यो नियमावली लागू गरेपछि त्यति सहज रूपमा संस्था सञ्चालन हुन अलि केही संस्थालाई केही उत्तरदायित्वहरू बढ्छ, केही अब खर्चहरू बढ्न सक्छ, केही गर्ने कामहरूमा चाहिँ परिवर्तन आउन सक्छ। त्यसैले मैले मुख्य गरी यस बुँदामा समेटिएका कर्मचारी भर्नादेखि लिएर सूचना प्रकाशन, भर्ना, बढुवा आदि कुराहरू पनि त्यसमा उल्लेख गरिएका छन् र त्यसमा उनीहरूले पाउने सुविधाहरू, तलब भत्ता कसरी पाउने, के गरी पाउने, उनीहरूले पाउने बिदाहरू कसरी पाउने, भोलि जागिरबाट अवकाश हुँदाखेरि उनीहरूले पाउने सुविधाहरू के के हुन्, यी कुराहरू सम्पूर्ण कुरा चाहिँ यसमा उल्लेख गरिएका छन्। र मुख्यतया संस्थालाई बेहोर्नुपर्ने दायित्वका कुराहरूमा चाहिँ मैले छोटो चाहिँ र क्रिया बिदा, अब यिनीहरूको सङ्ख्या नै अब कति पाउने भनेर भन्दाखेरि भैँबरी आउने बिदा 3 दिन, पर्व बिदा 3 दिन, बिरामी बिदा 12 दिन, जुन चाहिँ 60 दिनसम्म चाहिँ सञ्चित गर्न पाउने। त्यस्तै गरी प्रसुति बिदा 30 दिन, जुन चाहिँ जागिर अवधिभरि चाहिँ 2 पटक मात्रै पाउने। त्यस्तै गरी प्रसुति स्याहार बिदा जम्मा 5 दिन छ, त्यो पनि जागिर अवधिभरमा चाहिँ 2 पटक मात्रै पाउने। र क्रिया बिदा हामीहरूको ऊ अनुसार चाहिँ 15 दिन क्रिया बिदा दिने भनेर भन्ने यसमा उल्लेख गरिएको छ। त्यस्तै गरी कर्मचारीहरूलाई अहिलेसम्म चाहिँ सञ्चय कोषको सुविधा थिएन भनेदेखि अब यो नियमावली लागू।
धन्यवाद सल्लाहकारज्यूलाई। र उहाँले हामीलाई शुभकामना मन्तव्यको साथसाथै कर्मचारी उपविनियमावलीको बारेमा पनि केही जानकारी गराउनु भयो। त्यसमा उहाँ संयोजक रहेको मैले अगाडि नै भनेको थिएँ, बद्रीनाथ पारीज्यू सदस्य अनि एकनारायण भण्डारी सदस्य रहेको, अनि त्यसरी नै सावित्रा पौडेल सदस्य रहेको र युवराज सुवेदी सदस्य रहेको एउटा उपसमिति निर्माण गरेका थियौँ। र त्यसमा अब धेरै समय त चन्द्र सरले नै दिनुभयो र त्यसपछि दोस्रो चाहिँ मैले दिएँ र अरू उहाँहरूले नि आफ्नो सुझाव दिनुभयो र त्यहाँबाट।
हामी गएका छौँ। त्यो अदालती प्रक्रियामा, त्यो कानुनी प्रक्रियामा जति खर्च लाग्छ त्यो सबै त्यो ऋणीको खर्च हुन्छ। हेर्नुहोस् है, त्यहाँको खर्च। त्यस्तै पास खर्च हुन्छ, त्यो ऋणीको हुन्छ। त्यस्तै अब अहिलेको लाभांशको कुरो आयो। अब जुन सहकारीले लियो त्यो जग्गा, जुन फुक्सेखोलाको जग्गा उठेको सहकारीले लियो है, लिएपछि पछि के भयो भने फेरि ऋणीले नै म लाभ सम्पूर्ण खर्च पास खर्चदेखि लिएर लाभांश ऋणीले नै हो, त्यो सहकारीले तिर्दैन। सम्पूर्ण तिर्न तयार भएपछि हामीले यो प्रक्रिया अगाडि बढाएका हौँ। किनभने।
यहाँ हामी खाँदै खाएको घर हो क्या त, कोठा त भएको थियो, त्यो तिन तला थियो, दुई तिनवटा माथि हल्का बनाउनु त, अझै हल्का बनाउनु त, फलाम हालेर खाइदियो भइहाल्यो नि।
होइन साली? ल यसलाई कानुन साली नानी सबभन्दा कारङ छ होइन? के भन्छ अरे? कारङ छ भन्छ होइन? उति नानी त झन् लुकेर यस्तो हिके हिके कार खेच अरे, चिन्डिके रहेछ, चिन्डिके डुब्के हाल्यो नि त यसै चिन्डिके डुब्के कानुन श्यामा हाले, कानुन साली नानीको हाले, नाको पनि साली नानी हाल्छ। ए छोरी हो? ए सरी ल, ए छोरी छोरी ल, छोरीको बिहा खाएको होइन त नि मैले। अनि ए तिम्रो त भिडियो छ नि त मसँग अलरेडी। हो त, ए हो त, अस्ति भिडियो छ के, अस्ति हाम्रो त्यो मगर समाजमा होइन त नि, अस्ति भिडियो देखाइदिउँ। ए यो सालीले त भइसक्यो रहेछ खाना, भइसक्यो हो।
ल नो प्रब्लम। यो हो क्या सम्झना बिर्सना मरेपछि के को तिर्सना भने जस्तो। अब यो होइन, मान्छे मर्ने आज हो कि भोलि, बाँच्ने कति हो कति भने जस्तो थाहा हुन्न क्या। सँगै बसेर खाएको साथीहरू कति मरे क्या, यहीँ बसेर खाएको भिडियो पनि छ होइन। अस्ति भर्खर एउटा साथी
दही लिन खानु भयो।